त्यो कविता घरमा लान्छ क्यारे भाइ, एक्लै हिँडे।
अझै आइरह यार। तर योभन्दा ठुलो हुँदैन अब, किनकि यो लगभग 15 मिनट 20 मिनट जति भयो, 15-20 मिनट जति यतिको भयो, योभन्दा ठुलो नहोला। के के ल्याए ल्याए यार। आमामामामा, कस्तो गनाएको।
त्यस्तो त गनाउँछ नि।
कहाँ उहाँ माथि खेता अघि छिरा खेतमा त ल होइन, 15 मिनटदेखि यत्तिकै बगिरह होइन, यत्रो योभन्दा बढे छैन कि 15 मिनटदेखि जहाँसम्म लाग्छ यत्रै हो, अब योभन्दा ठुलो नहोला, किनकि अब बढ्ने भए त अझै बढ्दै जानु पर्थ्यो नि त। जहाँसम्म लाग्छ यत्रै।
हो कि जस्तो लाग्छ मलाई।
होइन, यस्तै हो पहिलेदेखि।
यहाँ पनि घुमाउने चाहिँ पुरै राउन्डिङ।
उहाँ तल घुमाउने।
त्यहाँ उता परको त सबै पुग्ने बाटो छ बडा।
ले फोन हाने होला यार। त्यो ल। पानीको स्पिड पनि कत्रो हो के।
भित्र एक्लै घर आऊ, डङ पानी नाच्छ अहिले मान्छे एक्लै।
उहीँ माथि पुग्यो त पानी त।
के लिएर आएको?
त्यत्रो घर उहाँ अनि त्यो तिमुरीतिर अनि त्यत्रो उ विनाश गरेको त।
यहाँ घुम्या भएर उहाँ पर्दियो त अब त।
यो धादिङको मलिखु एरिया हजुर है, बेनीघाट मलिखु एरिया त्यो। यहाँभन्दा तलतिर जो जो हुनुहुन्छ एकदम सतर्क भएर बस्नु होला, किनकि यहाँबाट तलतिर झनै अरू खोलाहरू पनि मिसिँदै गएको छ, अझै बढी बढी अझै ठुल्ठुलो हुने सम्भावना एकदम बढी हुन्छ। मेरो फोन आइरहेछ। हजुर हजुर हजुर, यहाँ सलाङघाटमा हेरेर हो। ए लयो पुल होइन होइन, अब यत्रै योभन्दा चाहिँ ठुलो बढे छैन, अब यत्तिकै भयो भने त नलैजाला। बाङ्ग्यो कि के हो पुलै? ए ल ल भयो। सलाङघाटको चाहिँ अहिलेसम्म केही पनि भएको छैन। छैन छैन, सलाङघाटको केही पनि। ल ल ल, के हुन्छ अहिले भन्छु म। मजुवाको पुल लगेको जस्तो भयो लगभग। मजुवाको पुल लगभग लग्यो अरे। ल लगभग लग्यो अरे कि हिँड्न नमिल्ने नै भयो अरे कि मजुवाको।
सिलिन्डर हेर्नु न, पोका पोका क्या।
तर योभन्दा ठुलो चाहिँ हुँदैन अब। अब यत्तिकै आइरहने हो। खै धादिङको फुर्के खोलाको चाहिँ अलिकति बलियै होला सायद, जहाँसम्म लाग्छ। त्यसको चाहिँ अपडेट ठुलो पुरै लग्यो, पुरै लिएर गयो। होइन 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 होइन, पुलको
म उतै छैन, म यता छ।
यार।
बढ्या हो तर
अलि माथि छौँ हो।
हामी माथि छ, त्यहाँ चाहिँ खोइ हामीले चाहिँ
फुर्के खोलाको पुल पनि छैन भन्ने जानकारी चाहिँ दिइरहेछ, तर हामीले प्रत्यक्ष देखेको चाहिँ होइनौँ।
होइन, अब रेको कुरोमा होइन, तर यहाँ माथि गजुरीको त्यो पारी जाने पुल चाहिँ जानु खोजिरहेछ। कहाँको पुल हो, दुई तिनटै भत्केर आएको छ। यो लाइभ बन्ने बेलामा चाहिँ फोन सोन यता त गर्नु लाउनु यार, के हो यो साथीहरू, फोन चाहिँ नगर्नु नि यार।
लाइक गाइजहरू, यता यो चाइनाको रसुवाको ड्याम भत्केर आएर यो नेपालको पुलहरू पनि धेरै क्षति भइसकेका छन्, घरहरू धेरै बगाएका छन्, मानिसहरू पनि हजारौँको क्षति भइसक्यो भन्ने जानकारी पाइसकेको छ हामीले। अहिलेसम्मको अवस्था चाहिँ यस्तो देख्न सक्नुहुन्छ हजुरहरूले प्रत्यक्ष रूपमा।
तपाईँ र म हानिदिउँ
हजुर
ए, तपाईँ पनि देखिरहेको रहेछ यहाँ।
रहेछ है। खै तपाईँ
यस्तो गर्मी यार, फाल्दिला जी।
फोन चाहिँ नगर्नु ल यता। लाइभ फेसबुक मेरो टिकटक लाइभबाट वार्निङ दियो, drag the public into place, please into place भनेको छ, नदेखाउनु भनेको छ यार, नदेखाउनु भनेको छ।
के भएको यो फेरि मेरो लाइभै बन्द भयो त यार, के भयो यो?
यस्तो आपद विपदहरू चाहिँ नदेखाउने भनेको किन हो ड्रागन भनेको छ। यसमा इन्टुमा जाँदा
लाइभै गयो त मेरो।
लाइभ ब्यान हानिदिने हो क्या यार। त्यस्तोमा त खास त्यस्तो ब्यान स्यान त गर्नु नहुने हो है।
मेरो त बिग्रियो यार, के भयो के भयो यो?
यसले अब भिआर पनि सुलुम गरिदिन्छ। के भन्नुभयो जयरामलाई माथि तान्नु, ए जयरामलाई माथि तान्नु अरे क्या अनि भान्जी
कहाँ माथि तान्ने?
यहाँ लाइभमा खै
ए खै मेरो लाइभै यस्तो भएर देखाउनु त मेमे,
लाइभ
मेरो यस्तो भइरहेछ, के भयो साथी हो जानकारी
खै मेरो नि गयो त खै के हो यो? अझै
उयो होला।
कता गयो?
यस्तो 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 देखाइरहेछ, हेर्नुहोस् न,
जयरामको लाइभ पनि देखाइरहेको छ,
के भयो के भयो यो? इन्टु गरे पनि नहुने,
यो देखाएको छ भान्जी, के भएको यो?
क्यान्सल गर्दा पनि हुँदैन।
नेपालमा पनि फेरि विपद भित्र्याएको छ साथीहरू। कहिले भूकम्प, कहिले बाढी पहिरो, कहिले असिना पानी, कहिले हावाहुरी। यो घर चाहिँ जोग्यो है, त्यही भएर खोला छेउमा नबनाउनु।
मेरो भिडियो देखाएन साथीहरूले,
तपाईँ फेसबुकबाट हो? फेसबुक लाइभ हो?
होइन टिकटक हो।
टिकटकबाट हो? पुल त हल्लाइरहेछ मजाले यार, यो कामै नलाग्ने भएपछि यो पुल पनि है।
मेरो त के हो के भयो यार, लाइभमा पनि के के आएर बस्थ्यो यार,
के भयो यो?
नहुने।
ब्याक गरेर जाँदा फेरि ब्याक आयो।
ए सेकेन्ड चलिरह के भन्दो रहेछ हेरौँ है सर।
ए लाइभ इन्टु टू
अब यो सेकेन्ड सकेपछि we have the invention during your current live complete the hour.
अब चाहिँ घटेको हो,
ए लाइभको पनि टाइम हुन्छ कि हो?
टाइम हुन्छ होला। तपाईँ धेरै टाइम भइसक्यो होला नि त।
जाउँ हामी ऊ तलसम्म, कहाँसम्म के भएर रहेछ बाइकमा
कता जाने? जान दिनु पऱ्यो नि।
गइरहेछ त। मलाई त गर्मीले यार लत्तो के भयो के भयो के भयो।
ल पुल हेर्नु त कति हाल लाग्यो यार पुल। आम्मामा watching for my TikTok live. को हो?
Hello hello.
मैले त यहाँ लाइभमा के के देखाएको छ पाउनुहोस् है हजुर। ए उनीहरूलाई फोन ठोकिरहनु त दियो।
हेलो, हामी हेर्दैछु क्या, माथि नै हो क्या, हामी माथि नै हो। आमा रुकेन, रुकेन त। कता रुक्यो?
के हो यो? यो मलेखु हो, मलेखु, मलेखुको धादिङ लया हो साथीहरू, मलेखुको धादिङको पुल लया हो साथीहरू। ल अहिले हामी चाहिँ काठमाडौँ जान आएको, मलेखुमा ठ्याक्कै जग्गा पऱ्यो।
वाक्कै आइदियो
हो हो, त्यो पारीको घरहरू लान लागिरहेको छ साथीहरू। यहाँको पुल लगिसक्यो। मलेखु हो साथी हो, मलेखु हाइवे, मलेखु हाइवे मलेखु हो साथी हो। आज कोही घरबाट बाहिर ननिस्किनु होला साथीहरू।
जाने अब
आज घरबाट कोही बाहिर ननिस्किनु होला साथीहरू। आज कोही घरबाट बाहिर ननिस्किनु होला साथीहरू।
भ्याइदियो होइन।
आज घरबाट कोही बाटो
छैन,
हेर्नु न, घर लैजान्छ क्या यो। अब के हो त्यस्तो? यो के भएको यो? ओ ऊ त्यो गाडी होइन, त्यो तल गाडी पनि तलै खाँदियो यार। त्यही पुलले हानिदिएर हाम्रो यहाँको पुल गएको हो क्या, नभए जाँदैन थियो क्या यार।
फेरि घट्यो नि, घट्ने बढ्ने घट्ने बढ्ने भइरहेछ कि।
अब आजलाई काठमाडौँ पक्कै पुगिन्न पो। अब काठमाडौँ गइन्न दसैँको।
कति अर्ब खर्चै घाटोलाई
लग्यो नि यार, हाइड्रो लग्यो त्यत्रो अरबौँभन्दा माथि खर्च भइसक्यो नि, गइसक्यो त। अब यो कसले के गर्नु,
यत्रोमा त यत्रो हो,
यत्रो ठुलो खोला।
किलोमा।
यत्रो हाइट हान्यो।
अनि गयो साथी हो, गयो
पानी झन् बढ्यो, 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 पानी बढ्यो कि
गयो गयो गयो, पानी बढेछ हो, बढेछ।
पानी बढ्यो कि।
यसले फोन गरेको होला क्या।
ल तर गाडी गाडी आयो, गाडी गाडी।
त्यो त यहाँ बढी नै छ, बढी नै हो। तेर्सो परेको माथिल्लोपट्टिको
तेर्सो परेर रहेछ। गलौदीको घरहरू एउटा पुग्दैन भनिदिइहाल्यो गजुरीमा म त बेड होला।
उहाँ फोन गरेर के अरे गजुर चाहिँ भेट्छ कहाँ तिमीहरू गनाउँदै भनेर भने यत्र आएको म त्यही भएर फेरि भएको।
गजुरीको मुनाल बोर्डिङको बच्चा सबै भदौरी लगायो।
हेट, त्यत्रो जाने त गलाउ त पुरै डुबाउनु हुन्थ्यो त्यहाँ, गजुरी पनि त्यत्रो डुबाउने हो भने त।
भदौरी स्कुल। अनि डराउनु पर्ने थिएन, अनि म त
स्कुल तर चाहिँ के भयो होला है? हुन त त्यहाँ पुरै परै परा हो, केही नै हुँदैन।
त्यहाँ त केही हुँदैन, त्यो त बलियो ठाउँ हो। त्यो एरिया त लगभग के भयो भने चालिसमा अलिअलि होला, चालिसमा छैन, फराकिलो ठाउँमा चालिसमा छैन होला।
चालिसमा त झन् गयो होला झन्। त्यो मुला पूर्व माटो हो,
त्यो तान्यो भने मात्रै, नत्र मान्छेमा भेट्ने ठाउँ छैन नि चालिसे नि, फराकिलो ठाउँमा नि त्यहाँ नदी त उता पारिसम्म नि।
माथिसम्म भेट्ने ठाउँ छैन।
मलेखुको त्यो छेउ चाहिँ हान्छ त खोला साइडतिर,
त्यो मैले के छ त्यो फुर्कीखोला पुल पनि लग्यो होला।
फुर्कीखोला होला बरु, तर फुर्कीखोला योभन्दा हाइट छ नि।
फुर्कीखोलाको हाइट त हाइट छ अनि त्यो त्यत्रो पुल लगेर तेर्सो पऱ्यो होला, अनि तेर्सो परेपछि त गइहाल्यो नि।
पुलले लगेर जाँदै त के पुलको माथिमा जाने चाहिँ टुई टुई यत्रो डुब्यो भए यो लान्थेन क्या है, त्यसले हान्यो नि यसले त।
माथि माथि जाने त्यसले हानेर यसलाई ल, यसले नि त्यहाँ तिनवटा पुल हाने खाने
त्यसलाई चाहिँ कुन चाहिँ रुखले हानेको थियो
त्यसलाई खोइ।
तिमीलाई पनि छोडिदियो
त्यहाँ, लेदो सरलको लेदो जम्न थालियो नि अब त।
भदौरी स्कुलमा झ्याउँ झ्याउँ भएर उहाँ भोकमा तिर्खा भएर बस्यो होला बच्चाहरू, तँलाई चाहिँ लिएर छु।
चालिसे केही भएन अरे, चालिसेतिर केही नै भएन अरे।
उहाँ गएर रोइरहेको हजुर।
खोलाको पानी आएर खोल्दै आएन त्यो फिर्फिरे नि अहिले, तर उयो हेर नि त्यो लेदोहरू घट्दै गयो नि, त्यो फिर्फिरे अलिक बढी देखेको खाएको अहिले हेर न, त्यो पम्पको फिर्फिरे के त, त्यो लेदो नि बग्दै बग्दै गइरहेको है सरी।
अनि त्यो ऊहरू भन्ने चाहिँ कता गोसाइकुण्ड भन्नेहरू छ, त्यो त उषा पर्दैन।
के ए माथितिर मैले गोसाइकुण्ड त्यो त पर्दैन, खेत मध्ये जाँदै पर्छ किन र,
मान्छेहरू कति मेला लाग्ने बेला
त्यो त छैन। रसुवा भने यो क्या धुन्चे छैन, त्यो साइडतिर हो क्या रसुवा भने,
खालि त्यतातिर चाहिँ ड्याम हुँदो रहेछ, के भयो?
चाइनातिर अलि हाइट छ नि त्यो, अनि ड्याम होइन सुकिखान्छ छोरो, लेदो मात्रै आइरहेको।